नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको राजनीतिक उथलपुथलसँगै चर्चामा आएका जुन नेतृत्व चर्चामा आउँछ त्यसलाई पश्चिमाहरूले एक वा अर्को प्रकारले पहिला आफ्नो पकडमा राख्न खोज्छन्। पकडमा राख्न नसकेपछि उनीहरूले विभिन्न हत्कण्डा अपनाउँछन्। जस्तो 46 सालमा पनि मदनजी आउनुभयो। मदनजी के भन्दा एकदम वाकपटुता अत्यन्त राम्रो भएको, उहाँको भाषण पनि यस्तो धारा प्रवाह थियो कि पछाडिको कुरा अगाडि दोहोरिँदैन थियो। अनि त्यस किसिमले उहाँको धारा प्रवाह उहाँ आउनुभयो। त्यति बेला पनि उहाँलाई जस्तो अहिलेको टाइम्स म्यागजिनमा जसरी संसारका 100 जना चर्चित व्यक्तिहरूको सूचीमा राखियो, अब डोनाल्ड ट्रम्प, सी जिनपिङ होइन जस्तै, अब पुटिन जस्तै अब उनलाई जसरी राखियो, त्यति बेला 91 मा सोभियत सङ्घ विघटन भयो। मिखाइल गोर्बाचोभले पेरेस्ट्रोइका ग्लासनोस्ट जो ल्याए, 91 को सोभियत सङ्घ विघटनपछि बोरिस येल्सिन त्यहाँ राष्ट्रपति बने रुसमा। त्यो समयमा संसारमा विश्व कम्युनिस्ट आन्दोलन एकदम सङ्कटमा थियो। अब के हुन्छ भन्ने थियो। अब बर्लिनको पर्खाल भत्कियो, पूर्वी जर्मन र पश्चिम जर्मन त्यति बेला एकीकरण। जस्तो बर्लिनको पर्खाल भत्कँदा पुटिन, उहाँको मैले बायोग्राफी पढेको, उहाँ पूर्वी जर्मनमै हुनुहुन्थ्यो जति बेला बर्लिनको पर्खाल भत्कियो त्यो समयमा। अहिलेको भ्लादिमिर पुटिन रुसी राष्ट्रपति, किनभने उहाँ केजीबीमा कार्यरत हुनुहुन्थ्यो, रुसको गुप्तचर संस्थामा, त्यस अन्तर्गत उहाँ चाहिँ जर्मनीमै हुनुहुन्थ्यो। त्यो उहाँ रहेकै समयमा बर्लिनको पर्खाल भत्किएको छ। त्यो समयमा विश्व कम्युनिस्ट आन्दोलन सङ्कट, अब समाजवादी ध्रुव विघटन भएको अवस्थामा अब कम्युनिस्ट तपाईँको जुन फिलोसफीलाई सोसलिस्टकरण गर्नुभयो मदन भण्डारीजीले। उहाँले जनताको बहुदलीय जनवाद, उहाँलाई न्युजविकले कार्ल मार्क्स लिभ इन नेपाल भनेर लेख्यो। नेपालमा कार्ल मार्क्स जन्मिए, त्यसलाई हामीले धेरै ठुलो मान्यौँ। मैले पनि त्यो म्यागजिन, अब म गाउँमा भएको मान्छेले पनि खोजेर पढेको त्यति बेला भन्नुहोस् न त्यो म्यागजिन। अब त्यसलाई चर्चामा ल्यायो, त्यति बेला हामीले बुझेनौँ, कुरा बुझेनौँ, त्यसलाई ठुलो मान्यौँ। वास्तवमा त्यो के रहेछ भन्दा पहिला अब यो कम्युनिस्ट तपाईँको मुभमेन्टलाई सोसलिस्टकरण गर्ने, जब त्यसपछि मदनजी चाइना गएर फर्केर आउनुभयो, मदनजीलाई स्वयं सिआइएले नै मार्यो। सिआइए र यो लुकाउनु पर्ने छैन, किन भन्दा यहाँको सेना पनि यसमा चाहिँ नि अब नेपालमा नेसनलिस्टहरूलाई कहीँबाट खतरा छ भने सेनाको स्पेसल अमेरिकन टास्क फोर्सबाट खतरा छ, यो एकदमै बुझ्नु होला। यो त किन भन्दा सार्वजनिकै भएको छ, मदनजीको लास सेना उताबाट आएर त्यो के भन्दा बगाउन खोजेको र त्यहाँका माछा मार्नेहरूले संरक्षण गरेको कुरा त तपाईँको राससलाई दिएको अन्तर्वार्तामै आएको छ। त्यसले उनीहरूले पहिला तपाईँको उचाल्छन्। त्यसपछि अब तपाईँको त्यति बेलाको तपाईँको अवस्था कस्तो थियो भने, जस्तो पछि सद्दाम हुसेनलाई मार्यो। मैले यो प्रसङ्ग किन ल्याएको भने यो सिआइए बनाम एसिया, विलियम are कार्सनको The Armies of Ignorance: The Rise of American Intelligence Empire भन्ने एउटा महत्त्वपूर्ण पुस्तक छ। त्यस पुस्तकमा कार्सनले धेरै कुराहरू चाहिँ के भन्दा एक्सपोज गरेका छन्। त्यो पुस्तकमा असुरक्षित विश्व राजनीति र राष्ट्रवाद होइन, धेरै कुराहरू छन् त्यो पुस्तक तपाईँको चाहिँ के भन्दा हेर्दाखेरि। जस्तो त्यो सोभियत सङ्घको विघटनको सन्ध्यामा जस्तो सद्दाम हुसेन इराकका, उनी 1988सम्म त उनी करिब करिब अमेरिकी प्रक्सीवारकै रूपमा इरानसँग लडेका थिए। तपाईँले त्यहाँ हेर्ने हो भने त्यो प्रोक्सी वार त्यहाँ चलिरहेकै थियो। जो अमेरिकनसँगको एउटा नाटकीय प्रोक्सी वार थियो, त्यो पछि प्रयोग सकियो अथवा लेनदेनमा उनीहरूका कतिपय कुराहरूमा मेलमिलाप रहेन। अब सद्दाम हुसेनलाई अमेरिकनहरूले समाप्त गरे। जस्तो पेरुमा तपाईँको के भन्छ सैनिक पाथलाई समाप्त नगर्दासम्म अमेरिकनहरूले किन हतियार बेच्नु थियो नि त, उनीहरूले चाहिँ गोन्जालोलाई सहयोग, गोन्जालो र सैनिक पाथलाई समाप्त नगर्दासम्म फुजिमोरीलाई सहयोग गरे। त्यसपछि जब गोन्जालोलाई पक्राउ गर्यो त्यहाँको सरकारले र आजीवन कारावास राख्यो, त्यसपछि त्यहाँको सशस्त्र द्वन्द्व त रोकियो। सशस्त्र द्वन्द्व रोकिएपछि त तपाईँको अब हतियार बेच्ने कुरा त छैन, उसको हतियार व्यापार हुने कुरा त भएन। त्यसपछि के भन्दा फुजिमोरीलाई लगेर मानवाधिकार हननको कस्टडीमा राखिदियो, होइन। अब लगभग नेपालमा पनि त्यो स्थिति तपाईँको जुन देखिँदैछ, किनभने अब माओवादीको औचित्य त सकियो शान्ति प्रक्रियापछि। हिजो पो माओवादी द्वन्द्वको नाममा सेनाको सङ्ख्या बढाउने, हतियार बेच्ने कुराहरू थियो अमेरिकनहरूको, होइन, हतियार बेच्ने, हतियार बिजनेसको कुरा थियो, त्यो कुरा त सकियो र अब माओवादीको प्रयोग पनि सकियो। भनेपछि कुनै दिन तपाईँको के भन्दा अब प्रचण्डहरू अथवा बाबुरामहरू अब यो कस्टडीमा गयो भने तपाईँको जुन अचम्म चाहिँ मान्नु चाहिँ पर्दैन। त्यसले पश्चिमाहरूको युज एन्ड थ्रो यस प्रकारको हुन्छ, होइन, पश्चिमाहरूले यसरी युज एन्ड थ्रो गर्छन्। त्यसले मैले यो जो टाइम्समा आएको छ बालेनजीको जो 100 जना चर्चित व्यक्तित्वमध्ये उहाँको पनि नाम आयो, त्यसमा नेपालको नाम आउनुलाई हामीले खुसी मान्दा मान्दै हिजोको मदन भण्डारीको अमेरिकाको प्रसिद्ध पत्रिका न्युजविकले Karl Marx live in Nepal भनेर पछि समाप्त गरेको इतिहास पनि के भन्दा स्मरण गराउनु पर्ने हुन्छ। त्यो पनि राम्रै थियो, होइन। जस्तो मदनजीको अन्तर्वार्ता त अब एउटा कम्युनिस्ट पार्टीको महासचिव भएको हुनाले बेजिङ रिभ्यूमा आउनुपर्ने, होइन, अथवा रुसको प्रावधामा आउनुपर्ने, तर के भन्दा अमेरिकन न्युजविकमा आयो, होइन। त्यसैले के भनिन्छ भने दुश्मनको प्रशंसा खतरनाक हुन्छ, होइन। यो बिचमा जस्तो हामीलाई अब हामी त के थियौँ र, हामीले साङ्गठनिक रूपमा त केही गरेका छैनौँ, हामीले त विचार मात्र दिएको कुरा हो। तर हाम्रो विचार कति बलियो भएछ भने त्यसले मलाई खुसी पनि लाग्यो। जस्तो आरएसएस मिसन हामीमाथि निकै खनियो यो बिचमा एउटा कन्सपिरेन्सी थ्योरी तयार गरेर। अब भारतीय रक्षा मन्त्री राजनाथ सिंहका एकजना निकटका आरपी सिंह भन्ने त कपोल कल्पित तपाईँको झन् यहाँ एउटा कथा आरएसएसले तयार गरेको कथा लिएर हामीमाथि प्रहार गर्न आयो भनेपछि हामीसँग त केही छैन भने वैचारिक रूपमा त हामी शक्तिशाली भएर रहेछौँ नि त त्यो हिसाबले। किन्तु दुश्मनको आलोचना सही हुन्छ कि होइन। त्यसले दुश्मनले तपाईँ आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, तर दुश्मनले प्रशंसा गर्यो भने तपाईँ चाहिँ के भन्दा गलत ठाउँमा हुनुहुन्छ। आखिर तपाईँको चाहिँ त्यो झुट कुरा भनेको त एकछिन पानीको फोका धेरै समय त रहँदैन, होइन। त्यसले त्यति बेला जस्तो प्रशंसा दुश्मनले गरेको थियो, तर यो अहिले बालेन शाहले दुश्मनले गरेको प्रशंसा होइन, मित्रले गरेको प्रशंसा हो। तर मदन भण्डारीजीले दुश्मनले गरेको प्रशंसा थियो, होइन। दुश्मनले प्रशंसा गरेर दुश्मनले सिद्ध्यायो। तर बालेन शाहको प्रशंसा फुजिमोरी या सद्दाम हुसेनमा नबदलियोस्, होइन। त्यसकारण उहाँ जस्तो राजा महेन्द्रको मैले योभन्दा आज बिहानको भिडियोमा राखेको छु, त्यो प्रधानमन्त्रीका तत्शक्ति केन्द्रले हेर्नुहोस्। म प्रधानमन्त्रीजीलाई त केही पनि भन्नु, उहाँले कति राजनीति बुझ्नु भएको छ र अहिलेको प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूलाई, किनभने यो ओली, प्रचण्ड र शेरबहादुर जस्ता लठुवाहरूले त बुझ्न सकेनन्। यत्रो 36 यत्रो लामो राजनीतिक पृष्ठभूमिबाट आएका यी लठुवाहरूले बिचरा यो बालेनजी त अब एउटा प्रक्रिया अन्तर्गतै आउनु भएको छ, तत्शक्ति केन्द्रले त्यही अनुसार ल्याएको छ। उहाँले कति राजनीति बुझ्नु भएको छ, त्यसले गर्दा मैले उहाँलाई होइन, उहाँको तत्शक्ति केन्द्रले, किनभने राजा महेन्द्र नै मारिनु भएको छ। यहाँ अमेरिकी फाउन्डेसन जो नाजीवादी अमेरिकी फाउन्डेसन, जियोनिस्ट अमेरिकी फाउन्डेसन उहाँले बन्द गर्ने बित्तिकै उहाँको हत्या भएको छ, होइन। अब जस्तो राजा वीरेन्द्रकै हत्या भएको छ, मैले मदन भण्डारीको अघि नै भनिसकेँ। त्यसले यस्ता प्रशंसा देखे सावधान रहनुपर्छ। जस्तो यस किसिमले उनीहरूले गरेको प्रशंसाबाट धेरै उत्साहित के भन्छ चाहिँ हुन जरुरी छैन। त्यसको तपाईँको चाहिँ प्रतिबिम्बित उदाहरण मदनजी नै हुनुहुन्छ, होइन। सम्भवतः मदनजीको हत्या हुँदा त अब हाम्रो बालेनजी कति थियो, 3-4 वर्षको हुनु त उहाँलाई त त्यो याद पनि भएन, होइन। उहाँ त अहिले अब 35-36 वर्षको अहिले भनेपछि अब त्यो समयमा त उहाँ के भन्छ 3-4 वर्षको भर्खरको बच्चा, 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याकाण्ड हुँदाखेरिको समयको, होइन। भनेपछि त्यो न्युज विकको अन्तर्वार्ता आउँदाको समयमा त उहाँ त के हुनुहुन्थ्यो र, 2-3 वर्षको बच्चा हुनुहुन्थ्यो। त्यसले मैले यो स्मरण गराएको किन भन्दा वेस्टर्नहरू कसरी आउँछन् भन्ने कुरा। जस्तो यो सिआइए बनाम एसिया, विलियम are कार्सनको the Armies of Ignorance the Rise of American Intelligence Empire भन्ने एउटा महत्त्वपूर्ण पुस्तक छ। तथा हामीले बुझ्ने के हो भन्दा विविध जस्तो पुस्तक पढेर पनि त्यसलाई तपाईँले कसरी ग्रहण गर्ने भन्ने कुरा हुन्छ कि, होइन। जस्तो यसरी एक्सपोज उसले कुन समयमा गर्यो त, होइन, जस्तो कस्तो समयमा उसले यस किसिमका विचार एक्सपोज गर्यो, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। जस्तो उनीहरूले जस्तो इन्टेलिजेन्सहरूको के हुन्छ भने सम्भवतः प्रयोग सकिएपछि उनीहरूले यस किसिमका पुस्तकहरू लेखेर एक्सपोज गरेका हुन्। जस्तो विलियम कोल्बेले 800 कम्युनिस्ट पार्टीहरू सिआइएले जन्माएको भने, किनभने अब सोभियत सङ्घको विघटनपछि त त्यो आवश्यक रहेन नि त उनीहरूलाई, त्यसपछि उनीहरूले आफै एक्सपोज गरिदिए, होइन। जस्तो दरबार हत्याकाण्डमा रको संलग्नता रहेको कुरा भारतका कतिपय तपाईँको उच्च अधिकारीहरूले नै के भन्दा एक्सपोज गरे, आफैले एक्सपोज गरे। त्यो जस्तो कुन टाइममा कस्तो समयमा उनीहरूले एक्सपोज गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो उक्त पुस्तकमा कार्सनले के लेखेका छन् भने 1950को दशकमा सिआइएमा कर्णेल पेसको निर्देशनमा एक सानो युनिट थियो जसको काम राजनीतिज्ञको हत्या र अपहरणको इन्तजाम गर्ने र प्रपोगण्डा गर्ने थियो, होइन। हत्या गर्ने, अपहरण गर्ने अनि प्रपोगण्डा पनि गर्ने, प्रपोगण्डा गरेर आफ्नो अनुकूल बनाउने, होइन। यो तिनटा कोणबाट अब यो सिआइएले काम गरेको कुरा यो पुस्तकमा छ। त्यति बेला एसियाका नेता नामक एक अपरेसनको योजना बुनिएको कुरा त्यो पुस्तकमा उल्लेख छ, जसमा त्यति बेला चीन असंलग्न राष्ट्र थियो। असंलग्न राष्ट्रहरूको सम्मेलन भएको थियो वाङडुङमा, होइन, यो सायद इन्डोनेसिया होला, होइन, वाङडुङमा भएको थियो। जस्तो नेपाल पनि असंलग्न राष्ट्रको सदस्य थियो। अब राजा महेन्द्र हुनुहुन्थ्यो, अब चीनमा राष्ट्रपति माओ हुनुहुन्थ्यो भने प्रधानमन्त्री चाउ एनलाई हुनुहुन्थ्यो। त्यो असंलग्न राष्ट्रको जो वाङडुङ सम्मेलन भयो त्यो पुस्तकमै छ, अनि त्यो सिआइए बनाम एसिया, the William are कार्सनको the Armies of Ignorance the Rise of American Intelligence Empire भन्ने त्यो पुस्तकमै यो कुरा उल्लेख गरिएको छ। त्यो वाङडुङ सम्मेलनको अन्तिम जो भोज थियो, त्यो अन्तिम भोजको अवसरमा चाउ एनलाईको खानामा, जस्तो चीनको प्रधानमन्त्री चाउ एनलाईको खानामा एक प्रकारको पत्ता नलाग्ने प्रकारको विष मिलाउने एउटा स्थानीय एजेन्टको तयारी रहेको त्यो पुस्तकमा खुलासा छ। र कार्सनले क्युबाली नेता फिडेल क्यास्ट्रोलाई हत्या गर्ने मङ्गुस योजनाको खुलासा पनि त्यो पुस्तकमा गरेका छन्। तर त्यसमा उनीहरू असफल भएको कुरा त्यो पुस्तकमा छ। अनि अब यहाँ किन भन्दा जस्तो चाउ एनलाई किन निशानामा थिए भने सिआइएको, यो पनि तपाईँहरूले बुझिराख्नु। जस्तो चाउ एनलाईको भूमिकाको विषयमा यहाँ लेखिएको छैन, होइन। जस्तो सिआइएले माओ सेतुङलाई हत्या गर्न खोज्दा पनि बचाउने चाउ एनलाई हो। जस्तो ठ्याक्क सिआइएले जब लिन प्याओलाई पक्ड्यो, लिन प्याओलाई पक्डिसकेपछि लिन प्याओको माओलाई हत्या गरेर आफू नै अध्यक्ष बन्ने, उपाध्यक्ष लिन प्याओ। माओले एकदमै विश्वास गर्ने। फेरि त्यो कुरा चाउ एनलाईले थाहा पाइसकेपछि छुट्टै कार्यक्रम तय गर्नुभयो माओको लागि। त्यो कार्यक्रममा जानु भएन, अर्को साथी पठाइयो र बिचमा विस्फोट भयो। त्यसपछि बल्ल चाउ एनलाईले माओलाई भन्नु, मैले यसकारण त्यो कार्यक्रममा तपाईँलाई रोकेको भनिसकेपछि अनि लिन प्याओ भाग्दै गर्दा चिनिया जनमुक्ति सेनाले चाहिँ नियन्त्रणमा लियो। त्यो बचाउने पनि जस्तो चाउ एनलाई हो, माओलाई बचाउने पनि। अर्को तपाईँ तिब्बतको प्रश्नमा के हो भने तिब्बत तपाईँहरूले, मैले त पढेको छु, बायोग्राफी पढेको छु दलाई लामाको। जस्तो दलाई लामाको आक्रोश माओ सेतुङभन्दा चाउ एनलाईप्रति छ। अनि चाउ एनलाई भू राजनीति अत्यन्त गहिरोसँग बुझेको नेता हुनुहुन्थ्यो र अत्यन्त सिम्पल, साधारण होइन। उहाँको क्याप पनि एकदम खुइलिएको होइन, कपडा पनि पुराना होइन, उहाँ चाहिँ एकदम सिम्पल है। यो अहिलेको चिनिया नेतृत्व जस्तो चाहिँ होइन चाउ एनलाई। यो मलाई एकचोटि राजेश्वर देवकोटाले भन्नुहुन्थ्यो, नेपाल भ्रमणमा आउनुभएको चाउ एनलाई त्यति बेला सम्भवतः उहाँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो कि के थियो। त्यसपछि उहाँले त्यो संस्मरण सुनाउनु भएको थियो। त्यसपछि यो पहाड सबै हेरेपछि ओहो यो त कस्तो राम्रो, यो त एकदम क्रान्ति गर्न पुरै उपयुक्त ठाउँ रहेछ भनेर यसरी उहाँले चाहिँ के भन्दा व्याख्या गर्नुभयो भनेर यो राजेश्वर देवकोटाले भन्नुभएको थियो चाउ एनलाई नेपाल आएको समयको। चाउ एनलाईको यहाँ वास्तविक लेखिएको छैन, चाउ एनलाईको भूमिका धेरै महत्त्वपूर्ण। जस्तो यो तिब्बत अधिग्रहण गर्ने पनि यो चाउ एनलाईको सल्लाह हो। त्यसैले जस्तो दलाई लामाको आक्रोश माओ सेतुङभन्दा चाउ एनलाईप्रति छ कि कडा। हामीकोमा त के भन्दा पढ्ने प्रचलन कम छ। अब यहाँको त हाम्रो त प्रोफेसरकै लेभल हेर्नुहोस् न कस्तो छ। यो हाम्रो प्रोफेसरको लेभल भनेको त यो पुरानो शिक्षाको 5 क्लास बराबर पनि छैन, न स्वअध्ययन छ यिनीहरूको। हेर्नुहोस् है, झोला बोकेको छ, कहाँ चाकडी गर्ने भनेर हिँडेको छ, चक र डस्टरको पनि कमिसन खान्छ होइन। त्यसपछि तपाईँको चाहिँ कहाँ पैसा पाइन्छ भनेर हिँडेको छ, निजी कलेजहरूमा लगानी लगाएको छ, त्यो टियुको एउटा ब्यानर देखाएको छ। यिनीहरूलाई रिसर्च गर्नु पनि परेन, अध्ययन गर्नु पनि परेन। यो नितान्त एउटा आवाराहरूको समूह उत्पादन भएको। हाम्रो शैक्षिक तपाईँको उत्पादन यस्तो नालायक उत्पादन भयो। अब यस किसिमको रिसर्च गर्ने त यहाँ त छैन होइन। त्यो चाउ एनलाईको भूमिका चाहिँ त्यो छ। त्यसकारण उनीहरूले तपाईँको चाहिँ यो जो असंलग्न राष्ट्रहरूको सम्मेलनमा त्यो चाउ एनलाईलाई निशाना लगाउनुको कारण त्यो होइन। जस्तो यहाँनिर पनि उनीहरू के भन्दा दुईवटा कुरामा खेले क्या। यो कुरा मैले यो अहिले बालेन्द्र शाहको टाइम्स म्यागजिनमा 100 जनाको प्रसिद्ध सूचीमा उनको नाम राख्नु, जस्तो न्युज विकमा मदन भण्डारीको त्यति बेला अन्तर्वार्ता लिनु, र मैले यहाँ चाउ एनलाई र माओको प्रसङ्ग किन ल्याएको भन्दाखेरि जस्तो चाउ एनलाई र माओको उपयुक्तता सकियो असंलग्न त्यहाँसम्म आउँदा किन सकियो भन्दा सोभियत सङ्घको धुरीमा चिनलाई जान नदिनका निमित्त पो अमेरिकाले उपयोग गरेको थियो चिनलाई। त्यो हकसम्म मात्रै हो नि त अमेरिकाको के भन्छ उपयोग भनेको त। त्यसपछि चिनलाई बलियो बनाउनु त फेरि अमेरिकाको थिएन। यहाँनिर बुझ्नुहोस् है, जस्तो पाकिस्तानी जनरलहरू मार्फत जब सम्बन्ध माओसँग अमेरिकाले विस्तार गर्यो, एउटा कुरामा अमेरिका सफल भयो। त्यो एसबिआई मुन्सीको बङ्गलादेश रिसर्च सेन्टर भन्ने पुस्तकमा पनि त्यो कुरा छ। के सफल भयो भन्दा सोभियत सङ्घको धुरीमा चिन जाने कुरा रोक्नु त सफल भयो नि त अमेरिकन। त्यो अब त्यो सीमासम्म मात्र अमेरिकनहरूको माओ अथवा चाउ एनलाईसँगको सम्बन्ध थियो, तर चिनलाई बलियो हुन दिने त उसको त थिएन। भनेपछि त्यसमा जान रोकिसकिसकेपछि अब आइडियोलोजिकली को हो त चिनमा भन्दा त चिनमा त आइडियोलोजिकली त के भन्दाखेरि चाउ एनलाई हो। त्यसकारण चाउ एनलाईको हत्या सिआइएले यसरी गर्न खोजेको कुरा यो पुस्तकमै छ। अनि जस्तो प्रयोग सकिएपछि, किनभने अब यहाँसम्म आइपुग्दा माओ र चाउ एनलाईको प्रयोग सकिएको थियो। लिन्पिया प्रकरणसम्म आइपुग्दाखेरि अमेरिकनको लागि माओको औचित्य पनि सकिएको थियो, चाउ एनलाईको औचित्य पनि सकिएको थियो। किनभने सोभियत सङ्घको धुरीबाट अलग गर्ने अलग गरिहाल्यो होइन। अब फेरि चिनलाई बलियो हुन दिने त अमेरिकाको होइन नि त। त्यसैले जस्तो तियानमेन स्क्वायरको मुभमेन्ट चीन खलबल्याउनको निमित्त उठाइएको थियो, त्यसलाई तङ स्याओपिङले सफाइ गरिदिनु भयो। भनेपछि सुधारवादी भनिएका तङ स्याओपिङ पनि के भन्दा चाहिँ नि अमेरिकनहरूको अनुकूल त भएन नि। अनुकूल नभइसकेपछि जब 82मा चीनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा तङ थ्योरी भनेर ल्यायो, 84मा उसले रिम गठन गर्यो सिआइएले बब अबाकियनको अध्यक्षतामा, होइन। चीनमा के भन्दा माओको विचार अन्त्य भएको, चीनमा संशोधनवाद हाबी भएको भनेर त्यो चाहिँ तपाईँको चाहिँ नि गर्यो। जस्तो अहिले भर्खर ल्याएन तपाईँले मन्थली रिभ्यूले चीनमा माओको विचारप्रति आकर्षण भनेको त्यो सिआइएको प्रपोगण्डा हो कि यहाँका तपाईँको चाहिँ यो पश्चिमा कम्युनिस्टहरूले बोक्ने भनेको ठ्याक्कै यही हो, होइन। जस्तो अमेरिकाको मन्थली रिभ्यूले चीनमा माओप्रति आकर्षण भनेर किन लेखिरहेछ? त्यो त्यही न्युज विकमा Karl Marx live in Nepal भनेर मदन भण्डारीलाई चाहिँ के भन्दा महत्त्व दिए जस्तो, होइन। त्यो त के भन्दा त्यो सिआइएले किन त्यो सम्प्रेषण गरिरहेछ भन्ने कुरा तपाईँ चाहिँ बुझ्नुपर्छ, होइन। त्यसले अमेरिकनहरूको यो प्रोपोगन्डालाई हेर्दाखेरि अब यो दुई तिनवटा कोणबाट हेर्नुपर्छ, होइन। एउटा कोणबाट मात्र तपाईँ चाहिँ हेर्नुभयो भने तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्छ। जस्तो त्यसपछि उसले जस्तो के गर्यो भने 1954मा ग्वाटेमालामा सत्ता परिवर्तन गर्न राष्ट्रपति हाकोबले आब्रेस्कोलाई सत्ताच्युत गर्यो। त्यसपछि 1959मा श्रीलङ्कामा प्रधानमन्त्री सोलोमन भण्डारा नायकको हत्या गर्यो सिआइएले। 1961मा काङ्गोको प्रधानमन्त्री पेट्रस लुमुवाको हत्या गर्यो। 1966मा घानाको राष्ट्रपति कोमको सत्ताच्युत गराएर 1967मा बोलिभियाका ल्याटिन अमेरिकी क्रान्तिकारी नेता चे गुएभाराको हत्या गर्यो। 1969मा मोजाम्बिक मुक्ति मोर्चा फ्रेलिमोको अध्यक्ष एदुआर्दो मोदलाउनीको हत्या गर्यो भने 1973मा गिनी तथा केपद्वीप समूहका अफ्रिकी स्वतन्त्रता पार्टीका महामन्त्री अल्मिकारको हत्या गर्यो। 1973मा चिलीको सत्ता परिवर्तन र राष्ट्रपति साल्भादोरको हत्या गर्यो र 1974मा अलियदे सरकारमा गृहमन्त्री रहेका जनरल कार्लोस फ्रान्सको हत्या गर्यो। 1975मा प्रगतिशील केनियाई राजनीतिक नेता जोसिया करियुकीको हत्या गर्यो भने 1975मा लाइबेरियाको वित्तमन्त्री र राष्ट्रपति विलियम टलबर्टको भाइ स्टिफन टलबर्टको हत्या गर्यो भने 1973मा अलियन्दे सरकारमा मन्त्री भइसकेका चिलीका नेता ओर्ला दोलेत लियरको हत्या गर्यो भने 1977मा कङ्गो लोक गणराज्यको राष्ट्रपति मारियन न्यू आबिकको हत्या गर्यो भने 1989मा पनामा नेसनल गार्डको commander in chief general Omar तोरिखोसको हत्या र षड्यन्त्र गर्यो भने 1983मा ग्रेनाडाको प्रधानमन्त्री मोरिस बिशपको हत्या र ग्रेनाडामा उसले आक्रमण गर्यो। त्यसै गरी उसले सद्दाम हुसेनको हत्या गर्यो, कर्णेल गद्दाफीको हत्या गर्यो। 2058 जेठ 19 गते नेपालमा राजा वीरेन्द्रको हत्या गर्यो। 2050 साल जेठ 3 गते नेपालमा मदन भण्डारीको हत्या गर्यो। र यसै गरी अधिकांश एसियाली राष्ट्रहरूमा सिआइए र पश्चिमाको जो राजनीति छ त्यो इसाई मिसनरीहरूको प्रभाव र कठपुतली बन्दै गएका सरकारहरू, सेना, समाज संयन्त्र राजनीतिले गर्दा व्यक्ति हत्या र षड्यन्त्रहरूमा उनीहरूले त्यहीँकै इन्टरनल दलालहरूलाई उनीहरूले उपयोग गरे। जस्तो मदन भण्डारी मार्न यहीँकै दलाल उपयोग गरे, राजा वीरेन्द्र मार्न अब यहीँकै सेना उपयोग गरे, होइन। मन्थली रिभ्यूले त पछि सार्वजनिक गरिदियो, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले मारेको, दिपेन्द्रले मारेको होइन भनेर। र उसले के भन्दा यहीँकै दलालहरू चाहिँ जस्तो भारतमा इन्दिरा गान्धीको हत्या गर्न त्यहीँकै सिख बडीगार्ड चाहिँ के भन्दा प्रयोग गर्यो, इन्दिरा गान्धीको हत्या पनि सिआइएले गर्यो। जस्तो राजीव गान्धीको हत्या गर्न पनि तपाईँको उसले के भन्दा लिट्टे प्रयोग गर्यो, होइन। श्रीलङ्काको भेलुपिलाई प्रभाकरणले नेतृत्व गरेर लिट्टे प्रयोग गर्यो, त्यहीँकै आन्तरिक जो पात्रहरू छन् उनीहरूलाई नै उसले प्रयोग गर्यो है। जस्तो भारतमा पनि इन्दिरा गान्धी राजीव गान्धीको हत्याको घटनामा सिआइएको प्रत्यक्ष र परोक्ष संलग्नता रहेको पुष्टि हुन्छ। जसरी नेपालको मदन भण्डारी र दरबार हत्याकाण्डमा प्रत्यक्ष या परोक्ष संलग्न रहेको कुरा पुष्टि हुन्छ। मैले अघि नै तपाईँहरूलाई भने।
टङ्क कार्की अनराष्ट्र व्यूको अध्यक्ष हुँदा त्यसको सेन्ट्रल कमिटीमा रहेर काम गर्नुभएका प्रोफेसर राजकुमार पोखरेलले नारायण हेटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा मदन हत्याभन्दा पूर्व अमेरिकी विदेश मन्त्री जो यही अहिलेको ट्रम्पसँग अघिल्लो पटक राष्ट्रपति निर्वाचनमा लडेर पराजित हुनुभएको थियो, उहाँ भक्तपुरमा आएको कुरा उहाँले उल्लेख गर्नुभएको छ, होइन। त्यसपछि जुलिया चाङ जस्तो मदनजी मार्ने कुरामा के छ भन्दा गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली, होइन, जुलिया चाङ ब्लक, यो सेन्टर एकै ठाउँमा छ है। त्यसले जस्तो अहिले विदेशी हस्तक्षेप भन्छन् नि, यो अब भदौ 23 र 24 को सम्भवतः शेरबहादुर, ओली, माधव नेपालहरूले त्यो स्मरण गर्दा हुन्छ इतिहास, होइन। किन यी सबै के भन्दा मदन भण्डारी हत्यापछि उदय भएका हुन्। माधव नेपाल, ओलीहरूको, झलनाथहरूको उदय पनि त्यसैले भयो। सम्भवतः यिनीहरू अब के भन्दाखेरि मदनजी रहेको भए यिनीहरूको उदय हुँदैन थियो होला, होइन। फेरि मदनजीमा एउटा के भन्दा राजनीतिक कल्चर चाहिँ थियो। यो मलाई एकजना मित्रले सुना, त्यति बेला दृष्टि मुखपत्र पार्टीको महाधिवेशन आएको, महाधिवेशन आउँदा मदन भण्डारीको चाकडी गर्नलाई मदन भण्डारीको मात्रै फोटो राखेछन्। त्यसपछि मदनजीले भन्नुभएको थियो, होइन विचार मेरो एउटा होला, तर यहाँ मोहनचन्द्रजी र सिपीजीको पनि राख्नु सँगसँगै, होइन। त्यसैले यो यस्तो चाहिँ गर्नु हुँदैन, किनभने उहाँहरू मेरो पनि नेता हो भनेर उहाँले त्यसरी त्यो किन भन्दा दृष्टि त पार्टीले आफै हेर्थ्यो, त्यसरी चाहिँ उहाँले चाहिँ निर्देशन दिएको भनेर मलाई एकजनाले सुनाउनु भएको थियो। उहाँमा के भन्दा आफूभन्दा सिनियरलाई एउटा राजनीतिक सम्मान गर्ने त्यो संस्कार र संस्कृति चाहिँ थियो, त्यो ग्रहण योग्य छ। तर उहाँले जो बहुदलीय जनवादलाई भनेर सोसलिस्टकरण गर्नुभयो, त्यसले कहाँ पुर्यायो त? त्यो त आजको समयमा त त्यो त समीक्षाको विषय हो, होइन। त्यसले आखिर कहाँ पुर्यायो? उहाँ नेसनलिस्ट हो, नेसनलिस्ट त्यसमा चाहिँ फरक रहेन, तर वैचारिक रूपमा उहाँ के भन्दा सोसलिस्ट हो। नेसनलिस्ट हुँदा हुँदै पनि वैचारिक रूपमा उहाँले कम्युनिस्ट उसलाई सोसलिस्ट गर्नुभयो, सोसलिस्टकरण गर्नुभयो। सोसलिस्टकरण गरिसकेपछि जब उहाँ नेसनलिस्ट धारमा उभिसकेपछि इन्डियन र अमेरिकनहरूले उहाँहरूमाथि एट्याक गरे, होइन। यहाँ नेपालको सन्दर्भमा यो एकदम बुझ्न जरुरी छ। त्यसले यो जो 100 जनाको सूचीमा बालेन शाहजीलाई राख्यो, बालेन शाहजीका शुभचिन्तक समर्थकहरू र तपाईँहरू बालेन शाहजीका शुभचिन्तक समर्थकहरूले धेरै इतिहास पढेका हुनुहुन्छ जस्तो लाग्दैन मलाई। सेलिब्रेटी हुनुहुन्छ, नयाँ युवाहरू हुनुहुन्छ अहिलेको, अब हो पढे लेखेका पनि हुनुहुन्छ, तर इतिहासको ज्ञान हुनुपर्छ। पहिला आफ्नो गोत्र के हो त्यो कुरा बुझ्नुपर्छ। गोत्रबाट तपाईँले पहिला आफूबाट हिस्ट्रीको ज्ञान लिनुहोस्। तपाईँको परिवारको इतिहास के हो, तपाईँको परिवारको पृष्ठभूमि के हो, संस्कार के हो, कल्चर के हो, होइन, त्यहाँबाट लिनुहोस् क्या। त्यसपछि देशको के हो, होइन, यो देश कसरी निर्माण भयो, होइन, किन कुनै पनि देशको स्थायी शक्ति भनेको भाषा, धर्म, संस्कृति हुनुहुन्छ। जो अहिले तपाईँहरूले बफर स्टेट भन्नुभएको छ, नेपाल बफर स्टेट होइन, नेपाल हार्ड स्टेट भयो। एकीकरणबाट निर्माण भएको राष्ट्र बफर स्टेट होइन, होइन। जस्तो पाकिस्तान बफर स्टेटको रूपमा हुनसक्छ, रुस भारत उसको बिचमा, नेपाल त हार्ड स्टेट हो, भारत हार्ड स्टेट होइन। यो बुझिराख्नुहोस्। भारत के हो भन्दा ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो। 560-61 रजौटाहरू उन्मूलन गरेर बनाएको सङ्घ हो। तर नेपाल एकीकरणबाट बनेको देश हो। जसरी चीन एकीकरणबाट बनेको देश हो, रुस एकीकरणबाट बनेको देश हो, होइन। तपाईँ भन्नुहोस्, त्यस कारण नेपाल भनेको के भन्दा बफर स्टेट होइन, हार्ड स्टेट हो। तपाईँहरूलाई लागेको होला चीन र भारतको बिचमा रह्यो भनेर यो सायद यो स्वर्णिम वाग्ले जस्ता यो इतिहासको यी पनि ज्ञान नभएका यस्ता लफन्डुको यो ऊ राख्नुभयो होला प्रधानमन्त्रीजीले, होइन। यो स्वर्णिम वाग्ले भन्ने नेपालको इतिहासको यी पनि ज्ञान नभएको लफन्डु हो, होइन। यसलाई यी पनि ज्ञान छैन इतिहास सम्बन्धी। यो कहाँ बफर स्टेट हुन्छ? नेपाल त ब्रिटिससँग पनि लडेको छ, त्यति बेलाको छिङ साम्राज्यसँग पनि लडेको छ, होइन। त्यसकारण नेपाल के हो भन्दाखेरि बफर स्टेट होइन, होइन। नेपाल के हो भन्दाखेरि हार्ड स्टेट हो। त्यसले नेपाल यो हार्ड स्टेट हो भन्ने कुरा स्मरण गर्नु उहाँहरूले चाहिँ के भन्दा चाहिँ जरुरी छ, होइन। यो कसले लगाइदियो उहाँहरूले चाहिँ यो बफर स्टेट भनेर, होइन। उहाँहरूले इतिहासको कति अध्ययन गर्नुभयो, अब होइन, इतिहासको जगको उहाँहरूले चाहिँ कति तपाईँको चाहिँ रिडिङ गर्नुभयो, होइन। यो बफर स्टेट नेपाल होइन, नेपाल हार्ड स्टेट हो।
अब यो के भन्दा कीर्ति सुगौली सन्धिले एउटा धक्का दियो, त्यो धक्का दिए पछिको अवस्थालाई लिएर उहाँहरूले त्यो बीपी कोइरालाले व्याख्या गरे जस्तो गर्न खोज्नु भएको हो भने त्यो फरक कुरा हो, होइन? नेपाल कहिले पनि बफर स्टेट होइन, यो भोलि पनि होइन, यो फेरि सभ्यताको दृष्टिकोणले पनि होइन। सभ्यताको दृष्टिकोणले पनि नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, खस, किराँत। यो सभ्यताको नेपाल चाहिँ के भन्दा सेन्टर हो। जस्तो इजरायल के हो, इजरायल इसाई, यहुदी र मुस्लिम तिनटैको केन्द्र हो, त्यहाँ काटाकाट छ। नेपाल के हो भन्दा एक अर्कामा समन्वय हो। जस्तो भगवान बुद्धलाई यहाँ तपाईँको मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धिस्टहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्। हिन्दूहरूले नाथान्त परम्परामा 84 सिद्धभित्र पूजा गर्छन् भने वैष्णव परम्परामा नौ अवतारको रूपमा पूजा गर्छन्, होइन? आज तपाईँ मुक्तिनाथमा जानुभयो भने बौद्ध पुजारी पनि तपाईँ पाउनुहुन्छ, हिन्दू पुजारी पनि पाउनुहुन्छ। मत्स्येन्द्रनाथकैमा जानुभयो भने पनि त्यही पाउनुहुन्छ। सेन्टर हो यो। यो कहाँबाट बफर स्टेट भनेर यो कसले ल्यायो, होइन? यो होइन। अनि त्यसले यो इतिहासको के भन्दा स्मरण चाहिँ गर्न चाहिँ जरुरी छ। त्यसैले जस्तो बालेनजीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो जस्तो अमेरिकन षड्यन्त्रलाई अनि अमेरिकनहरूले कसरी तपाईँको उनीहरूले प्रपगण्डामा ल्याउँछन् र उनीहरूले कसरी सिद्ध्याउँछन् भन्ने कुराले उहाँले जस्तो हिजो मदन भण्डारीजीहरूले यो कुरा बुझ्न सक्नु भएन, होइन? अब राजा वीरेन्द्रलाई त झुक्याइदिए यिनीहरूले, होइन? राजा ज्ञानेन्द्र पनि त बालेनजीहरूले के बुझ्नुहोस् भने बालेनजीको टिम अब अलिकति परिपक्व छ भने मलाई परिपक्व छ जस्तो त तपाईँहरूको लाग्दैन। तपाईँहरू कसरी आउनु भएको छ राजनीतिमा, होइन? जस्तो राजा तपाईँको ज्ञानेन्द्र शाहको पनि के भन्छ सेनालाई बढी विश्वास गर्दाखेरि उहाँले धोका खानुभयो। र यो अहिलेका पार्टीहरूको पनि ठ्याक्कै त्यही हो। काङ्ग्रेस, एमाले र यो अहिलेको तपाईँको जुन पूर्व माओवादीहरूको पनि सेनालाई बढी विश्वास गर्दाखेरि ठ्याक्कै धोका खाएको। अनि त्यसले तपाईँहरूको अब जग के हो, होइन? तपाईँहरू एकाएक आउनु भएको छ, जग के हो, होइन? अब तपाईँहरूको जग सेना हो भने अब यो तपाईँहरूले धोका त खानुहुन्छ, कहाँनिर गएर खानुहुन्छ, होइन? किनभने धेरै लामो समय चाहिँ तपाईँहरूको चाहिँ जाँदैन, होइन? त्यसले मैले यो किन यो स्मरण गराएको भने बिचरा 34, 35, 36 वर्षमा आउनुभएको छ। जस्तो मदनजीलाई अब नेपालको कार्ल मार्क्स भन्ने गराइदिए, 42 वर्षमा उहाँलाई लगेर चाहिँ तपाईँको चाहिँ सिद्ध्याइदिए, हेर्नुहोस्, होइन? विद्याजी जब अन्तर्राष्ट्रिय रिलेसन बन्यो राष्ट्रपति भइसकेपछि सिआइएले आएर तपाईँको चाहिँ के भन्दाखेरि उहाँको सदस्यता नै रोकिदियो। यस्तो प्रपोगण्डा गर्छ। जस्तो बर्मामा आङसान सुचीलाई नोबेल पुरस्कार दिएर सिआइएले गरेको पनि यही हो नि, किनभने त्यहाँको सैनिक नेसनलिस्ट छ म्यानमारको, बर्माको, त्यहाँको सेनाभित्र अमेरिकनहरू खेल्न धेरै नसकेपछि उनीहरूले फेरि यो जस्तो आङसान सुची उनीहरूले तयार गरे, आङसान सुकीलाई तयार गरे र नोबेल पुरस्कारै दिए उनीहरूले, नोबेल पुरस्कार विजेता आङसान सुकी। त्यो के भन्दा सिआइएले तयार गरेको हो क्या प्रपोगण्डाका लागि, होइन? जस्तो आङसान सुकीलाई प्रपोगण्डाको लागि सिआइएले तयार गरेको म्यानमारमा, होइन? जस्तो यहाँ विद्याजीको तपाईँको जुन सदस्यता रोक्दाखेरि त्यो आङसान सुकीको गुरुआमा भएको जो यहाँको बौद्ध गुम्बा छ, जो राधिका शाक्य ओलीजीको श्रीमती पनि को गुरु र आङसान सुकीको गुरुआमा एउटै, तपाईँहरू कतिलाई थाहा छ, होइन? त्यहाँको मन्त्रणामा विद्याजीको सदस्यता रोके, किनभने अब अन्तर्राष्ट्रिय रिलेसन बनिसकेको थियो नि त विद्याजीको राष्ट्रपति हुँदाखेरि, त्यो उनीहरूलाई डर भयो, होइन? त्यो उनीहरूलाई डर भयो है। अब यो कस्तो छ भन्दा जस्तो मदन भण्डारी मारिए, विद्या भण्डारीको सदस्यता रोकियो, अनि मदन भण्डारीको फोटो बोकेर त्यो पार्टी हिँडिरहेको हुन्छ। यो पृष्ठभूमि हो। त्यसले अब तपाईँको बालेन शाहजीको टिमले इतिहासका यी घटनाक्रमहरूलाई कसरी उसले चाहिँ के भन्दा ग्रहण गर्छ, त्यो चाहिँ तपाईँको के भन्दाखेरि त्यसमै भर पर्छ। त्यसले यदि, किनभने उहाँ उमेरले पनि हाम्रो के भन्दा भाइ जस्तो हुनुहुन्छ, होइन?
त्यसले आउनुभयो। अब यो के हुन्छ भने तपाईँको हामी वैदिक सनातनीहरू त अब हामी ज्योतिष विज्ञानमा पनि यो अब अहिलेका राजनीतिक भविष्यवाणी गर्ने ज्योतिष त सिआइडीहरू हुन्। हामीले ज्योतिष विज्ञानमा पनि विश्वास गर्छौँ। जस्तो कसै कसैलाई राजयोग लेखेको हुन्छ कि, अनि त्यो तपाईँको जुन के भन्छ राजनीतिमा जान्छु मात्रै भनेर त हुँदैन, होइन। अब उहाँमा त्यो राजयोग थियो होला, उहाँ अब अकल्पनीय रूपमा प्रधानमन्त्रीसम्म पुग्नुभयो, बन्नुभयो, होइन। अब त्यो उहाँको के भन्दा पूर्वजन्मको पनि हुनसक्छ। सबै कुरा चाहेर मात्रै पनि हुँदैन, त्यस्तो चाहना राख्ने त अरू पनि थियो होला। तर उहाँको टिमले हेक्का राख्नुपर्ने कुरा के छ भने नेपाल, होइन, नेपाल के भन्दा सामान्य उसमा चाहिँ छैन, सामान्य कडीमा नेपाल छैन क्या ग्लोबल पोलिटिक्समा, होइन। त्यसले गर्दा त्यति सहज चाहिँ छैन। त्यसैले मैले जहिले पनि भन्छु नि, अब राजा महेन्द्र शाह, राजा वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहले नधानेको भुरा आइन्थ्यो, अब बालेन्द्र शाहले कति दिन धान्नुहुन्छ, होइन। अब सेनामा विश्वास हो भने यो धेरै समय चाहिँ जाँदैन। बालेन्द्र शाहजीको टिमले यो कुरा बुझ्दा हुन्छ, तपाईँहरूको धेरै समय चाहिँ जाँदैन। किनभने राजा ज्ञानेन्द्र शाहले पनि सेनामा विश्वास गर्दा धक्का खानुभयो, राजा वीरेन्द्र शाह त्यही सेनाको वरिपरिबाटै सिद्धिनुभयो, र राजा महेन्द्र शाह पनि त्यही सेनाको सेक्युरिटी बेसबाटै के भन्छ सकेको। त्यो स्पेसल अमेरिकन टास्क फोर्स त इन्ट्याक्ट छ, होइन। भनेदेखि अब हिजो मदनजीको पनि त्यही हो, होइन। यहाँ नेसनलिस्टहरूलाई कहीँबाट खतरा छ भने मैले यो सिआइए बनाम एसियाको यो पृष्ठ 69-70बाट मैले यो जति त्यसमा भएको यो मैले यो पुस्तक पढिसकेपछिको नेपालको सन्दर्भ र अहिलेको घटनाक्रमबाट यो मैले जो प्रस्तुत गरेँ, मैले यो इतिहासको जो स्मरण गराएको किन हो भन्दा दुश्मनको प्रशंसा खतरनाक हुन्छ, दुश्मनको आलोचना सही ठाउँमा हुन्छ, दुश्मनको प्रशंसा एकदमै खतरनाक हुन्छ। त्यसैले यो जोड कोणबाट उहाँले बुझ्न जरुरी छ। धन्यवाद।